Good morning class. ल, हामी आजबाट एडभान्स्ड म्यानेजमेन्ट अकाउन्टिङ, हामीले कमनली सुन्दै र भन्दै गर्दै आएको चाहिँ शब्द चाहिँ कस्ट भनेर भन्छौँ हैन। यो कस्ट सब्जेक्ट एडभाइजरी लेभल, यो चाहिँ सिए एडभाइजरी लेभलको यो पेपर 5, यसलाई P5 5 यो सब्जेक्टमा हामी डिस्कस गर्छौँ। अब यो कस्ट भन्ने चाहिँ पुरानो चाहिँ त्यो एप्रोच हो अथवा चाहिँ ओल्ड पर्सेप्सनमा चाहिँ यसलाई कस्टिङ भनेर भनिन्थ्यो। यो बेसिकल्ली पछि गएर डेभलप्ड हुँदै जाँदाखेरि अकाउन्टिङ फाइनेन्सियल म्यानेजमेन्टमा डेभलप हुँदाखेरि यो कस्ट अकाउन्टिङ नभइकन यसलाई चाहिँ अहिलेको डेटमा म्यानेजमेन्ट अकाउन्टिङ भनेर भन्छौँ। अब बिचमा पहिला चाहिँ कस्टिङ मात्रै भन्ने चलन थियो, कस्ट भन्ने, अनि पछाडि चाहिँ के भन्ने हो भन्दाखेरि यसलाई कस्ट एन्ड म्यानेजमेन्ट अकाउन्टिङ भनेर। जस्तो हामीले नै आफैले पढ्दाखेरि जस्तो क्याप टूमा पढ्यौँ अथवा चाहिँ अगाडि कहिले अरू इभन ब्याचलर मास्टरतिर कतै लियौँ भनेदेखि त्यतिखेर कस्ट एन्ड म्यानेजमेन्ट भन्ने भयो। पहिला चाहिँ कस्टिङ भनिन्थ्यो, कस्टिङ मात्र, पछाडि चाहिँ कस्ट एन्ड म्यानेजमेन्ट अकाउन्टिङ भन्नतिर थाल्यो र अहिले लेटेस्ट पछि डेभलप भएको सिनेरियोमा चाहिँ यसलाई म्यानेजमेन्ट अकाउन्टिङ होइन, यसले कस्टलाई रिडक्सन गर्ने मात्र अथवा कस्ट फ्याक्टर्सहरू क्यालकुलेट गर्ने मात्र अथवा चाहिँ कस्ट कन्ट्रोल गर्ने मात्र एरियालाई कभर नगरिकन एज अ होलमा इन्क्लुडिङ कस्ट, कस्ट बाहेक अरू कुराहरू न्युली डेभलप म्यानेजमेन्ट टेक्निकहरू तिनीहरूको एनालिसिस, त्यसको बिजनेसमा इम्प्लिकेसन, त्यसलाई एप्लाई गर्ने, त्यसलाई अर्गनाइजेसनमा कसरी रिसोर्सलाई अप्टिमाइज युटिलाइज गर्न सकिन्छ त्यो चाहिँ सब्जेक्ट म्याटरमा फोकस रहन्छ। पछिल्लो टाइममा डेभलप भएका केही जुन बिजनेस स्ट्राटेजिजहरू पनि कस्ट एन्ड म्यानेजमेन्ट अकाउन्टिङले कभर गर्छ। जस्तो हामीले अगाडि नै विभिन्न सब्जेक्टहरूमा पढाए पनि छौँ, जस्ट इन टाइम भन्ने जिआइटी भन्यौँ होइन, टोटल क्वालिटी म्यानेजमेन्ट टिक्युएम, यस्ता यस्ता पछि डेभलप भएका जस्तो 90 2000को चाहिँ दशकतिर डेभलप भएका लेटेस्ट टेक्नोलोजीहरूलाई पनि यिनीहरूले चाहिँ कभर गर्दै आएको छ। त्यो भएर पछि चाहिँ हामी म्यानेजमेन्ट अकाउन्टिङ भन्ने वर्ड चाहिँ बेसिकल्ली युज भएको भेटिन्छ है। अब यो सब्जेक्ट वाइज पेपर 5 त भनिहाल्यौँ हामी है, जसमा हेर्ने हो भने हामीले 100 मार्क्समा नै यो सब्जेक्ट पेपर चाहिँ लेख्छौँ अथवा सब्जेक्ट पेपर चाहिँ दिन्छौँ है। अब जस्तो म्यानेजमेन्ट अकाउन्टिङको कुरा गर्ने हो भने है, अब हामी सबै न्यू कोर्सबाट पढ्यौँ है, सबै न्यू कोर्समा पढ्यौँ नि है, एकपटक सुनौँ त
हजुर सर।
है। हामी सबै न्यू कोर्समा पढ्यौँ एडभाइजरी, किनकि अस्तिको इक्जाममा क्लियर हुने सबैजनालाई आइक्यानले एडभाइजरी लेभल हो भनेर भनिसकेको छ, अन्डर न्यू कोर्स नै पर्छ भनेपछि त्यहाँ अप्सन चाहिँ रहेन। त्यो कारणले म्यानेजमेन्ट अकाउन्टिङ पहिला न्यू कोर्समा कता कता के के रह्यो, कता कता थियो त्यो पार्टबाट जान्छौँ है त। अब यसले जस्तो म्यानेजमेन्ट अकाउन्टिङको कुरा गर्दा यो मैले लेखेको देखिरहेछ नि है?
हजुर सर, देखिरहेछ।
यहाँ यसो अलिकति समय चाहिँ कहिलेकाहीँ मिलाउँदैन लाग्छ, के भयो फेरि। जस्तो न्यू कोर्सको कुरा गर्ने हो भने अब फाउन्डेसन, एप्लिकेसन र अनि एडभाइजरी।
अब यसमा हेर्ने हो भने फाउन्डेसन लेभलबाट नै म्यानेजमेन्ट अकाउन्टिङलाई अथवा कस्ट एन्ड म्यानेजमेन्ट अकाउन्टिङलाई कभर गरेर भेटिन्छ पछिल्लो टाइममा। हुन त त्यो एलोकेसन नै हो भनेर बुझ्छौँ हामी है। यसको चाहिँ जस्तो अकाउन्टिङ भनेर छ, अकाउन्टिङ पेपर फर्स्ट, पेपर फर्स्टमा जस्तो हामीले अब सबैजना चाहिँ एप्लिकेसन होइन, अब क्याप टूबाट आएको, क्याप टूमा आएका अगाडिका च्याप्टरका कन्सेप्टहरू धेरैजसो चाहिँ यसले त्यो अकाउन्टिङमै लगेर राखेको छ। अकाउन्टिङमा हेर्ने हो भने 50-50 मार्क्समा जस्तो यो फाउन्डेसन कम्पेरिजन पनि ल्याउँदैछु म, फाउन्डेसन अथवा क्याप फर्स्ट हामीले पढेको है। त्यसपछि गएर एप्लिकेसन क्याप सेकेन्ड अनि एडभाइजरी क्याप थर्ड है। अब यसमा ओल्डमा के थियो र न्यूमा के थियो है। हामी यो सरले किन सुरुमा यो ओल्ड न्यू कोर्सबाट कम्पेरिजन ल्यायो भन्दा कम्प्लिट म्यानेजमेन्ट अकाउन्टिङको कन्सेप्ट कभर भयो कि भएन, हामीले कहाँ कहाँ भयो, के के भयो, के के चाहिँ ग्याप रह्यो भन्ने कुराहरू यो एनालिसिसको लागि हो। अनि यही बेसिसमा यहाँ न्यू कोर्समा पहिला फाउन्डेसन लेभलमा अथवा क्याप वानमा हुँदा ओल्ड कोर्समा चाहिँ म्यानेजमेन्ट अकाउन्टिङको कन्सेप्ट थिएन। नयाँ कोर्समा आउँदाखेरि यही राखिहालेँ मैले अकाउन्टिङ भनेर। अकाउन्टिङमा हेर्दाखेरि यहाँ 50 मार्क्स 50 मार्क्स गरेर 100 मार्क्स बेसिकल्ली, जस्तो यो 50 मार्क्स चाहिँ basic accounting, basic financial accounting र अर्को 50 मार्क्स चाहिँ म्यानेजमेन्ट अकाउन्टिङ, यसरी कभर गरेको छ। पहिला चाहिँ यतातिर थिएन। अब जाँदाखेरि एप्लिकेसनमा जाँदा यहाँ आयो management accounting and financial management, management accounting and financial management लेखेँ है। जस्तो अब ओल्ड कोर्सको कुरा गर्दाखेरि यहाँ कस्ट एन्ड म्यानेजमेन्ट अकाउन्टिङ यो हामीले पढेर आएको सब्जेक्ट पढ्यो होइन, है। यो चाहिँ हामी कति मार्क्सको पढ्यौँ यहाँ? 100 मार्क्सको। अब यहाँ आएर न्यू कोर्समा आउँदाखेरि management accounting and financial management यो यहाँ 50 मार्क्स र 50 मार्क्स। ल, अब त्यहाँभन्दा पछाडि गएर यहाँ आइपुग्यौँ हामी अहिले डिस्कस गर्न लागेको सब्जेक्ट चाहिँ एडभान्स्ड म्यानेजमेन्ट अकाउन्टिङ। अगाडि यसमा के भनिन्थ्यो त भन्दा advance cost and management accounting, advance cost and management accounting, MGMT मात्र लेखेँ, यो 100 मार्क्समा थियो है। ल, यता चाहिँ अहिले एडभान्स्ड म्यानेजमेन्ट अकाउन्टिङ यो 100 मार्क्स। यो कोर्स कम्पेरिजन हेर्ने हो भने जस्तो हाम्रो कस्ट अथवा म्यानेजमेन्ट अकाउन्टिङको पार्टलाई चाहिँ पुरानो र नयाँ कोर्समा केही फरक गरेकै भेटिन्न। जस्तो पुरानो कोर्समा हामीले क्याप टूमा पढ्यौँ 100 मार्क्सको चाहिँ कस्ट एन्ड म्यानेजमेन्ट अकाउन्टिङ भनेर, ओल्ड कोर्समा 100 मार्क्स प्लस ओल्ड कोर्समा अर्को 100 मार्क्सको चाहिँ क्याप थ्रीमा थियो 100 मार्क्स गरेर 200 मार्क्सको कस्ट र म्यानेजमेन्ट अकाउन्टिङको कन्सेप्ट पढाउने पुरानो कोर्सको स्ट्रक्चर थियो। अब नयाँ कोर्समा गयो भने यहाँ फर्स्ट लेभलमा 50 मार्क्सको पढाइयो, सेकेन्ड लेभलमा 50 मार्क्सको पढाइयो र एडभान्स म्यानेजमेन्ट अकाउन्टिङ भनेर अर्को 100 मार्क्सको गर्दाखेरि हामीले पढ्दै आएको कति? 200 मार्क्स। र भनेपछि खासै यो कस्ट एन्ड म्यानेजमेन्ट अकाउन्टिङको पार्टमा आइक्यानले न कोर्सलाई कन्टेन्ट वाइज बढाएको घटाएको, नम्बर वाइज बढाएको घटाएको के छ भन्दाखेरि खासै यो सब्जेक्टमा चाहिँ मुभमेन्ट लिएर आएको छैन। पहिला पनि यही कोर्सलाई 200 मार्क्समा आइक्यानले पढाउँदै गरेको, अहिले पनि यही नै 200 मार्क्समा नै पढाउँदै गरेको छ। ल भनेपछि हामीले जे कुराहरू क्याप 1 क्याप 2मा जाँदाखेरि क्याप 1मा त कस्टको कन्सेप्ट खासै पढेनौँ, क्याप 2मा गएर 100 मार्क्स पढ्यौँ, त्यसैको कन्टिन्यू चाहिँ एडभाइजरीमा तान्ने हो। किनकि अब बोर्डले कोर्स कम्पेरिजन हेर्दा पनि अब स्टुडेन्टहरूलाई पुरानोबाट नयाँमा सिफ्ट गरिरहेछ भने आधा जस्तो तिमीहरू क्याप 1 क्याप 2 चाहिँ ओल्ड कोर्समा पढ्यौ अनि क्याप 3 चाहिँ नयाँ कोर्समा आउँदै जाँदाखेरि स्टुडेन्टहरूको लागि अब यो त कन्सेप्चुअल पार्टमा त म्यानेजमेन्ट अकाउन्टिङको अथवा कस्ट म्यानेजमेन्टको त सबै कन्सेप्टहरू त त्यो कभर गरेर जाओस् अथवा चाहिँ कभर होस् भन्ने चाहिँ बोर्डको पनि अथवा हाम्रो आइक्यानको पनि अब्जेक्टिभले गर्दाखेरि यसलाई चाहिँ कभर गरेको भेटिन्छ, देखिन्छ। ल भनेपछि हामी अबको डिस्कसनमा चाहिँ के के यो पार्टमा कभर गर्दैछ अथवा चाहिँ एडभाइजरी लेभलमा के के छ भन्ने कुराहरू त्यतातिर चाहिँ हाम्रो फोकस रहन्छ है त। कोर्स यो प्लान अथवा चाहिँ जसमा चाहिँ कन्टेन्ट अथवा हामी सिलेबस पनि भनेर भन्छौँ है। यहाँनिर पहिलो पार्टमा देखिएको भनेको के छ भन्दाखेरि फर्स्टमा एप्रोचेज अफ बजेटिङ भनेर छ। बजेटिङको एप्रोच है, डिटेल कोर्स कन्टेन्टमा त्यसपछि म जान्छु। अनि दोस्रो भनेको फङ्सनल एन्ड मास्टर बजेट, तेस्रो पार्टमा जाँदा पर्फर्मेन्स म्यानेजमेन्ट रिपोर्ट, चौथो पार्टमा बजेट इन पब्लिक सेक्टर, म च्याप्टर वाइज सर लेख्दै गइरहेको छु। प्राइसिङ स्ट्राटेजिज, अनि छैठौँ नम्बरमा डिभिजनलाइजेसन, सातौँ नम्बरमा ट्रान्सफर प्राइसिङ, आठौँ नम्बरमा इन्टरनेसनल ट्रान्सफर प्राइसिङ, नौ नम्बरमा स्ट्राटेजिक कस्ट अकाउन्टिङ टेक्निक, दसौँ नम्बरमा इन्फर्मेसन टेक्नोलोजी स्ट्राटेजी, र 11औँ नम्बरमा recent development, development in management accounting, development in म्यानेजमेन्ट अकाउन्टिङ प्र्याक्टिसेस है। यसलाई पाँचवटा लर्निङ अब्जेक्टिभमा बाँडेको छ। यो पहिलो तिनवटा सब्जेक्ट यो आइग्यानको सिलेबस अनुसार लर्निङ अब्जेक्टिभ 1, अनि बजेटिङ इन पब्लिक सेक्टर भनेर चाहिँ लर्निङ अब्जेक्टिभ 2मा, अनि त्यसपछि गएर प्राइसिङ स्ट्राटेजिज यो लर्निङ अब्जेक्टिभ 3, अनि डिभिजन ट्रान्सफर प्राइसिङ यो इन्टरनेसनल ट्रान्सफर प्राइसिङ यिनीहरूलाई चाहिँ 4, र यो बाँकी रहेको तिनवटा यो बेसिकल्ली स्ट्राटेजिक कस्टकोदेखि लिएर डेभलपमेन्ट जाँदा लर्निङ अब्जेक्टिभ 5। यो चाहिँ कोर्सको पार्टमा हामीले म्यानेजमेन्ट अकाउन्टिङ सब्जेक्ट वाइज कति कति कुन कुन एरियामा चाहिँ पढ्छौँ भन्ने पार्टमा है। अब यसले बाँडेको कोर्स कन्टेन्टको एरिया वाइज हेर्ने हो भने यसले कोर्सको 20% कभर गर्छ भनेर भनेको छ। त्यस पछाडि गएर यो दोस्रो जाँदाखेरि पब्लिक सेक्टरले 15% कोर्सको कन्टेन्ट कभर गर्छ, यो प्राइसिङ स्ट्राटेजीले 20%, अनि यसपछि यो ट्रान्सफर प्राइसिङ र डिभिजनको पर्फर्मेन्समा 25%। अब जाँदा अर्को कति आयो 20% गर्दा हामी 100%मा पुग्यो होइन। आज यहाँ क्यालकुलेटर रहन्छ कि क्या हो, 20 40 60 70 80 90 100, ल यो गर्दाखेरि 100%। अब सब्जेक्ट वाइज हेर्ने हो भने एग्रिगेटमा सब्जेक्टको कम्पेरिजन ओल्ड र नयाँमा गर्दाखेरि हामीले पुरानो कोर्समा चाहिँ अपरेसनल रिसर्च भनेर केही च्याप्टरहरू थिए, त्यो assignment, transportation, linear programming, learning curve, यी चाहिँ च्याप्टरहरूलाई चाहिँ नयाँ कोर्सबाट चाहिँ हटाइएको देखिएको छ। अब कन्टेन्ट वाइज अरू त्यो बाहेकका कुराहरू पुरानो र नयाँमा देखिएको च्याप्टर वाइज अब यो पछिल्लो डेभलपमेन्टका कुराहरू खासै अघिल्ला च्याप्टरहरूमा स्ट्राटेजिक कस्ट अकाउन्टिङ टेक्निकहरू यिनीहरूको पार्टमा पहिलाकोमा अलिक कम डिस्कसन अथवा केही टपिक्सहरू नभएको थियो। अहिले चाहिँ अलि फोकसको बेसिसमा गएको अथवा चाहिँ तिनीहरू डिस्कसनमा अगाडि ल्याएको चाहिँ भेट्छौँ हामी। अब यसलाई इन्डिभिजुअल्ली सर के हो त कन्टेन्ट वाइज हेर्दै जाँदाखेरि यसले के के कभर गरेको छ त त्यो सब्जेक्ट वाइज जाँदा पहिला आयौँ हामी एप्रोचेज अफ बजेटिङमा जाँदा फर्स्ट नम्बरमा है, यो फर्स्ट च्याप्टर भनेको यो तिनवटा च्याप्टरले यो लर्निङ अब्जेक्टिभमा आएको, लर्निङ अब्जेक्टिभ 1 येलो 1मा आएको एप्रोचेज अफ बजेटिङ, दोस्रो नम्बरमा फङ्सनल एन्ड मास्टर बजेट, अनि तेस्रो नम्बरमा पर्फर्मेन्स म्यानेजमेन्ट रिपोर्ट। अब यो तिनवटाको लर्निङ अब्जेक्टिभ 1 को कुरा गर्ने हो भने जसले 20% कोर्स कभर गर्छ भन्ने पार्टमा है, यो फर्स्ट नम्बरमा बजेट कसरी बनाउने भनेर त्यो पार्टमा डिस्कस छ। अब हामीले अगाडि पनि डिस्कस गरिरहेको कतै क्याप टूतिर हुँदाखेरि जस्तो जिरो बेस्ड बजेटिङ के हो, इन्क्रिमेन्टल बजेटिङ के हो, रोलिङ ओभर बजेट के हो, त्यो बजेटको एप्रोचहरू कुन कुन बजेट एप्रोच कसरी बनाइन्छ, हरेकको एडभान्टेजेस डिसएडभान्टेजेस के छ त्यो पार्टमा डिस्कसन छ। जस्तो एक्टिभिटी बेस्ड बजेटिङमा राम्रै न्युमेरिकल क्वेसनहरू त्यो बजेटिङ बनाउने एप्रोचमा कस्ट कसरी निकाल्ने त्योदेखि लिएर ABC, incremental, zero based in चाहिँ यिनीहरूको पार्टमा चाहिँ फर्स्ट च्याप्टरले डिस्कस गरेको भेटिन्छ है। दोस्रो पार्टमा जाँदाखेरि फङ्सनल र मास्टर बजेट, यो त हामीले क्याप टूमा नि कभर गऱ्यौँ होइन, यस सर नो?
फङ्सनल र मास्टर बजेट। अब फङ्सनल बजेटको कुरा गर्ने हो भने अब हामीले प्रडक्सन बजेट कसरी बनाउँछौँ, अनि त्यसपछि गएर यसको कन्जम्सन, अनि सँगसँगै सेल्स बजेट के छ, अब त्यसपछि गएर लेबरको बजेट के छ, ओभरहेडको बजेट के छ, लगायत यो फङ्सनल एरियामा कता कता के कसरी बजेट एलोकेट गर्ने त्यो पार्टदेखि लिएर मास्टर बजेटको पार्टमा डिस्कसनलाई हेर्ने हो भने मास्टर बजेटमा अब budgeted income statement, budgeted SOPL नै भनेर लेख्न थालेँ हैन, अनि बजेटेड SOFP र त्यसपछि गएर अर्को क्यास बजेट। यिनीहरू बेसिकल्ली यो दोस्रो च्याप्टरमा कभर देखिन्छ। र तेस्रोमा पर्फर्मेन्स म्यानेजमेन्टको कुरा गर्दा यो फर्स्टको पनि लेखिदियो हामीले, जिरो बेस्ड, इन्क्रिमेन्टल हैन, एबिसी एसेट्रा। लगभग मैले त्यहाँ कभर गरेको च्याप्टर कन्टेन्ट के छ बेसिक त्योमा लिएर जाँदैछु, ताकि पढ्दै जाँदा हामी यो पढ्दैछौँ, यो छ, यो कुराहरू पनि त थाहा होस्। पर्फर्मेन्स म्यानेजमेन्ट रिपोर्ट भनेको बेसिकल्ली अब हामीले अगाडि भन्दै गरेको स्ट्यान्डर्ड कस्टिङ हुन्छ, अब क्यालकुलेसन अफ भेरिएन्सेस, अनि त्यसपछि गएर त्यो क्यालकुलेसन अफ भेरिएन्सेसहरूमा हेर्ने हो भने यो प्लानिङ एन्ड अपरेसनल भेरिएन्स भनेर अपरेसनल भेरिएन्सेस है, यो फोकस्ड पार्टमा चाहिँ लिएर गएको भेटिन्छ। भेरिएन्सेसहरू भनेर पर्फर्मेन्स म्यानेजमेन्टमा धेरै त्यो अगाडिको सबै रेसियोहरू के अरे सरी बजेट र एक्चुअललाई पर्फर्मेन्स गरेर फेभरेबल अनफेभरेबल निकाल्ने त्यो सबै एकदम डिटेल जुन चाहिँ हामीले क्याप टूतिर पढ्यौँ बेसिक त्यो लेभलभन्दा पनि कस्तो पार्टमा कभर गरेको देखिन्छ भन्दाखेरि जस्तो अथवा कोर्सले कभर गरेको पार्टमा यो कन्ट्रोलेबल के हो, कन्ट्रोल र अनि अनकन्ट्रोलेबल, यो भेरिएन्सहरू कुन चाहिँ कन्ट्रोलेबल कुन चाहिँ अनकन्ट्रोलेबल, अथवा चाहिँ यो प्लानिङ एन्ड अपरेसनल भेरिएन्सेसमा जाँदाखेरि त्यो रेस्पोन्सिबिलिटी कसको हो त आएको भेरिएन्समा। जस्तो मैले मेटेरियल कस्ट फर इक्जाम्पलको लागि 10,000 लाग्छ भनेको मलाई 12,000 लाग्यो भने अब यसको जिम्मा चाहिँ प्रडक्सन म्यानेजर लिने हो कि पर्चेज म्यानेजरले लिने हो हैन। त्यो जस्तो हाम्रो मेटेरियललाई प्रडक्टलाई युज गरेर कतिको इम्प्याक्ट लिएर आयो, अनि प्राइसिङको कारणले कति लिएर आयो, प्राइसिङ के बजारमै इन्क्रिज नै भयो त त्यो अनकन्ट्रोलेबल हो। जस्तो मैले स्ट्यान्डर्डमा गर्दाखेरि 20 रुपियाँको दरले चाहिँ पर्छ भनेर स्ट्यान्डर्ड सेट गरिरहेको थियौँ। अब अहिलेको हेर्ने हो भने अब जस्तो पेट्रोलियम प्रडक्ट पनि त होला नि त, हामी डिजलको युज हेरिरहेछौँ, अहिले सर्ट भइरहेको छ, अब डिजल चाहिँ हामीले भने जति सप्लाई पाइरहेको छैन। अब यो बेलामा के त्यो डिजलको एउटा हामीले इस्टिमेट गरिरहेछौँ के त्यही रेटले चाहिँ आजको डेटमा पनि मेरो चाहिँ कस्ट त दिँदैन होला नि त। आजभन्दा 6-8 महिना अगाडि भन्दा अहिले प्राइस त 100 रुपियाँ नै इन्क्रिज भयो भनेदेखि अब यो बेसिकल्ली यो प्लानिङ एन्ड अपरेसनल कन्ट्रोलमा त्यो केही कुराहरू प्राइस लेभल यतिले इन्क्रिज हुन्छ भन्ने कन्सिडर गरेरै गरिन्छ। तर अहिलेको सिचुएसन भने त अनकन्ट्रोलेबल हो। त्यो के कारणले चाहिँ आयो भन्दाखेरि अब ल चाहिँ पर्चेज म्यानेजरलाई ल तैँ जिम्मेवार होस् भन्न त पाइएन नि त, हो कि होइन? जस्तो फ्युलको प्राइसमा अब त्यो बेलामा डिजल थियो होला फर इक्जाम्पल 120-30 रुपियाँको दरले है, 120को दरले थियो होला। अब अहिले त कति पुग्यो त, 200 को आसपासमा पुग्यो होला हैन। अब उसले पनि त एस्टिमेट गरेको थियो होला नि त, 120को ला अब 10% 15% बढ्ला, ल 140सम्म 50सम्म पुग्छ भन्ने होला। अब यो त अरू सिचुएसनले आएको भने बेसिकल्ली भेरिएन्सहरू निकाल्ने भन्दा पनि पर्फर्मेन्स म्यानेजमेन्ट भनेर होइन, त्यो भएर स्ट्यान्डर्ड कस्टिङको अब अघि नै मैले भने नयाँ नाम ल्याउनुको कारण भनेको पहिला भेरिएन्स निकाल्ने मात्रामा हामी गर्थ्यौँ, अहिलेकोमा हेर्ने हो भने अब भेरिएन्स निकाल्ने भन्दा पनि त्यसको कज के, कसलाई कति जिम्मेवार ठहराउनेसम्मको पार्टलाई चाहिँ यतातिर कभर गरेको छ होइन। अब एडभाइजरी भनेपछि बेसिकल्ली हामी भेरिएन्सहरू क्यालकुलेसनहरू निकाल्ने, आन्सर निकाल्नेतिर मात्रै त कहाँ फोकस रहने भयो त होइन। हामी आन्सर निकाल्यो अनि त्यसपछि छोड्यो, ल यसको आन्सरै 50 हो है अथवा चाहिँ 100 हो है भनेर निकाल्नु मात्र हाम्रो अब्जेक्टिभ रहने भएन नि त। ल यो चाहिँ हाम्रो लर्निङ अब्जेक्टिभ 1 को पार्ट है। के के कुराहरू हाम्रो लर्निङ अब्जेक्टिभ 1 ले कभर गरेको छ भन्यो भने बजेट कसरी बनाउने, कुन कुन तरिकाहरूबाट बजेट बन्छ है, अब चाहिँ इन्क्रिमेन्टल बजेट कसरी हुन्छ, जिरो बेस्ड कसरी हुन्छ, रोलिङ ओभर एबिसी बजेटिङहरू कसरी हुन्छ त्यो पार्ट होइन। अनि दोस्रो पार्टमा हेऱ्यो भनेदेखि हामी फङ्सनल र मास्टर बजेट चाहिँ बनाउने, त्यसको इम्प्लिमेन्टेसन, त्यसको एनालिसिसको पार्ट त्यो पनि कभर गरेका छौँ होइन, गर्छौँ हामी सेकेन्ड च्याप्टरमा। अनि त्यसपछि गएर पर्फर्मेन्स म्यानेजमेन्ट जुनमा चाहिँ हामीले अगाडि पढेको स्ट्यान्डर्ड कस्टिङ र त्यसमा प्लानिङ र अपरेसनल भेरिएन्सहरू, त्यो भेरिएन्सहरू निकाल्ने, कज पत्ता लगाउने, त्यो अनुसार भेरिएन्सले हाम्रो फाइनेन्सियल स्टेटमेन्टमा जस्तो मेरो रेभेन्यूमा कतिको इम्प्याक्ट पार्यो, कस्टमा कतिको पार्यो, जसले गर्दा नेट प्रफिटमा कति पार्यो। हुन त यस्तो पार्ट त अलिकति त्यो क्यापिटल लेभलमा पनि छोएको थियो अब, तर चाहिँ अलिकति यहाँ एनालिटिकल पार्टमा चाहिँ लिएर आएको छ है। अर्को आइपुग्यो हामी learning objective 2, budget in public sector. Learning objective 2, budgeting in अब पब्लिक सेक्टरले बजेटिङ कसरी बनाउँछ, ओ यही टेक्निकहरू पनि दिएको छ। अब यही कुराहरू बजेट बनाउँदाखेरि अब एप्रोच के हुनसक्छ त, अब इन्क्रिमेन्टल अथवा चाहिँ जिरो बेस्ड है, इन्क्रिमेन्टल अथवा जिरो बेस्ड है। जस्तो अब प्राइभेट एन्टिटिजहरूले कुनै XYZ लिमिटेडले बजेट बनाउने तरिका र गभर्मेन्टले बजेट बनाउने तरिका डिफ्रेन्ट पनि हुन्छ अथवा चाहिँ कहिलेकाहीँ सेम पनि भइदिन सक्छ। जस्तो चाहिँ हाम्रो अब अस्ति भर्खर सङ्घीय बजेट आएको छ नि, ती बजेट पनि त के हुन सक्छ नि त भन्दा यही बेसिसमै हुनसक्छ नि त। जस्तो अब के अरे कुनै काम कसरी गर्ने भनेर भन्यो भने अब पोहोर कति भएको थियो अरे त्यसमा खर्च जाउँ त्यसैमा 20% थपौँ नि त भनेर हुन पनि सक्छ, अथवा जिरो बेस्ड पनि हुनसक्छ। ल है के के काम हो, काम लिस्टिङ गरौँ, यो अनुसार यसमा कति लाग्छ, यसमा कति लाग्छ भनेर पनि हुनसक्छ। त्यो भएर पब्लिक सेक्टरमा इन्क्लुडिङ गभर्मेन्ट होइन, अब यहाँ उसले डिस्कस गर्दाखेरि मिनिस्ट्रियलदेखि लिएर अनि त्यसपछि तिनीहरूको डिपार्टमेन्ट अनि लेजिस्लेचरले बजेट कसरी बनाउँछ त्यो पार्ट पनि डिस्कस गरेको छ होइन। यसमा अर्को भनेको सर्भिस कस्टिङ र जब कस्टिङ, जब कस्टिङ यो पार्ट, अनि त्यसपछि गएर मिनिस्ट्री लेभलले, मिनिस्ट्री लेभलमा, अनि त्यसपछि यिनीहरूको डिपार्टमेन्ट लेभलमा है, अनि लेजिस्लेचर लेभलमा यो बजेटिङ कति आउँछ होइन, कसरी बनाइन्छ भन्ने पार्टहरू। अब हामी प्रोफेसनल हो, अब सरकारले कसरी बजेट बनाउँछ होइन, सङ्घीय अथवा चाहिँ प्रदेश सरकार अथवा चाहिँ हामी पब्लिक सेक्टरमा पब्लिक इन्टिटिजहरू अब धेरै गयो भने अब हामी आर्टिकलसिप पनि त गइरहेछौँ नि, त्यहाँ हेऱ्यो भने जुन पब्लिक सेक्टर इन्टिटिजहरू छ है, पब्लिक सेक्टर यिनीहरूको फोकस के हुन्छ त भन्दाखेरि अब अहिले यी जेठ असारमा गएर के गर्ने, बजेट गर्ने, वर्षभरि त्यो बजेटमा खर्च गर्ने अथवा चाहिँ अब के हो बजेटमा इन्कम जेनेरेट गर्ने, लास्टमा आउने के गर्ने त कम्पेरिजन गर्ने, भेरिएन्स निकाल्ने।
है। अब पब्लिक सेक्टर त हाम्रो एसओएफपी फोकस्ड अथवा जिपिएनपी रेसियो फोकस्ड हुँदैन नि त है। यिनीहरूको फोकस चाहिँ के रहन्छ त भन्दा मैले के बजेट बनाएँ है, यो चाहिँ हामीले बनाएको के बजेट र त्यस पछाडि गएर यसको एक्चुअल हो, यिनीहरूको चाहिँ कम्पेरिजन। यो कम्पेरिजन गर्दाखेरि सधैँ यो फाइनेन्सियल मात्र कम्पेरिजन हुँदैन है। जस्तो यहाँ कोर्सले डिस्कस गरेको, राम्रै डिस्कस गरेको भनेको केपिआइज भनेर भन्छ। केपिआइजको भनिदिउँ त कसैले फुल फर्म सुनिरहेछौ पनि मलाई थाहा हुन्छ। केपिआइज, केपिआई सुनेको हो कि होइन? कि पर्फर्मेन्स इन्डिकेटर्स है। अब यो फाइनेन्सियल इन्डिकेटरले निकाल्ने र की पर्फर्मेन्स इन्डिकेटरले निकाल्ने यो फरक हुन्छ फेरि त्यसको भेरिएन्सहरू हैन। यो पार्टमा यति यति हुनुपर्छ भन्दै गयो है। एउटा स्ट्यान्डर्ड बनाए, यो चाहिँ यति गर्ने, यो यति गर्ने, यसले यति लिएर आउँछ, यसले यति लिएर आउँछ भन्दै हामी चाहिँ बजेटमा सुरु गऱ्यौँ है। यो काम यति गर्ने होइन। त्यो इन्डिकेटर्सहरू कति पुऱ्यायो। जस्तो गभर्मेन्टकै कुरा गर्ने हो भने इन्फ्लेसन रेट चाहिँ हामीले कति चाहिँ हाम्रो टार्गेट हो भन्यो भने that is होइन। अब बजेट एचिभ भयो कि भएन भने एक्चुअलमा कति तान्ने हो, त्यो चाहिँ के हुने भयो त? त्यो फाइनेन्सियल बेस्ड भन्दा पनि त्यो इन्डिकेटर बेस्ड चाहिँ पर्फर्मेन्स इभ्यालुएसन भयो। बेसिकल्ली गभर्मेन्ट सेक्टर अनि पब्लिक सेक्टरमा जाँदाखेरि यो पार्टमा चाहिँ देखिएको छ। अब यसलाई लर्निङ अब्जेक्टिभ 2 ले यो 15% पार्ट चाहिँ कभर गरेको छ बेसिकल्ली हो, अब अघि नै भनिहाल्यो। अब आइपुग्यौँ हामी अर्को च्याप्टर नम्बर 5 प्राइसिङ स्ट्राटेजी, यो लर्निङ अब्जेक्टिभ 3। ल अब प्राइस कसरी डिसाइड गर्ने भन्ने यो पार्ट त म्यानेजमेन्ट अकाउन्टिङकै होला नि, हो कि होइन? फाइनेन्सियल अकाउन्टिङ कहाँबाट कसरी हुन्छ? फाइनेन्सियल अकाउन्टिङ, फाइनेन्सियल के हुन्छ? जब काम हुन्छ, एक्टिभिटी भयो भने त्यो बेसिसमा त्यसको रेकर्डिङ, त्यसपछि समराइजिङ गर्ने, रिपोर्ट जेनेरेटतिर हुन्छ। फाइनेन्सियल अकाउन्टिङले प्राइसिङ निकाल्ने काम गर्दैन। यसको लागि के चाहिन्छ? म्यानेजमेन्ट अकाउन्टिङ है। प्राइसिङ स्ट्राटेजिजहरू, प्राइस कसरी राख्ने, जस्तो प्राइस राख्दाखेरि के हेर्छौँ अब, जस्तो के के हुनसक्छ भन्दाखेरि, जस्तो एउटा त के हुनसक्छ भन्दा फर्स्ट नम्बरमा कस्टको पार्टलाई हेर्नु पर्यो, हो कि होइन? अब कस्ट बेस्ड प्राइस हुनसक्छ। दोस्रो के हुनसक्छ त, मैले प्राइस निकालिरहेको छु भने प्राइस निकाल्दाखेरि एउटा त मेरो कस्ट कति पर्छ भन्ने सकिहाल्यो। अर्को के हुनसक्छ भन्दा बजारमा कति चलिरहेछ त, मार्केट बेस्ड प्राइसिङ होइन, मार्केट प्राइस बेस्ड अथवा चाहिँ कम्पिटिटर बेस्ड प्राइसिङ हुनसक्छ। अब कस्टमा पनि हाम्रो त कस्ट भनेर मात्रै हुन्छ र, जस्तो marginal cost plus pricing, marginal cost plus pricing होइन। दोस्रो नम्बरमा एब्जर्प्सन कस्ट प्लस प्राइसिङ हुनसक्छ होइन। मलाई त के अरे ओभरहेडहरू पनि कभर गर्ने हो, त्यसपछिको प्राइसिङमा जाने हो। अर्को फुल कस्ट बेस्ड प्राइसिङ हुनसक्छ। फुल कस्ट, सब कस्टमा मेरो नेट जति पर्छ उही भन्छ नि, के अरे यसो बजारतिर गयो भनेदेखि मलाई त परेको पर्ने 50 रुपियाँ हो, त्यही भएर 5 रुपियाँ खाएको तपाईँसँग 55 हो, 10% राखेँ भन्यो, त्यो मैले सब कभर गरेँ। अर्को के हुन्छ भन्दाखेरि मैले ल्याएको यतिमा हो, 20 रुपियाँमा ल्याएको तपाईँलाई 22मा दिइरहेको छु, 20मा ल्याएको 22मा दिइरहेको छु भन्नुको मतलब उसले त ल्याएको प्राइस पर्चेस प्राइस मात्र हेऱ्यो, उसले डाइरेक्ट कस्ट मात्र हेऱ्यो, त्यो भाडासाडा त जोडिएन। अब होइन, हुन त अब सबै जोड्या हुन्छ उनीहरूले भन्दाखेरि होइन। अनि टार्गेट कस्ट प्राइसिङ हुनसक्छ। टार्गेट कस्ट प्राइसिङ भनेको सेल्सबाट ब्याक क्यालकुलेसन पनि आउने। मैले सेल्स फर इक्जाम्पल कुनै सामान 500 रुपियाँमा बेच्ने हो, त्यहाँ 10% मार्जिन राख्ने हो अन सेल्स भन्यो भने कतिमा झऱ्यो होला त? 500को 10 50 भयो भने त मेरो कस्ट कतिभित्र समेटिनुपर्छ? 450भित्र त कस्ट समेटिनु पऱ्यो। यस नो, 450भित्र त कस्ट समेटिनु पऱ्यो नि त। त्यो भएर प्राइस हामी कसरी निकाल्छौँ, प्रडक्टको प्राइस कसरी डिफाइन गर्छौँ, के के फ्याक्टरहरूले त्यसलाई चाहिँ इम्प्याक्ट पार्छ अथवा चाहिँ के के फ्याक्टरहरू प्राइस निकाल्दाखेरि कन्सिडर गर्नुपर्छ, यी सबै कुराहरू यो प्राइसिङको पार्टमा चाहिँ हामी डिस्कस गर्छौँ। कोर्सले यसलाई कति पर्सेन्ट कभर गरेको छ भने 20%। एउटै च्याप्टर 20%को कभरेज भनेको यो हाम्रो वान अफ the important च्याप्टरमा पऱ्यो है। 20% कभर गरेको भनेको त वान अफ the राम्रो एरिया कभर गर्यो। यस नो? अर्को आयो लर्निङ अब्जेक्टिभ कति 3 भयो 4, लर्निङ अब्जेक्टिभ 4मा। ल अब यसमा डिभिजनलाइजेसन, अब डिभिजनलाइजेसनको कन्सेप्ट बेसिकल्ली अब हामीले गरिरहेको बिजनेस युनिटलाई एलोकेट गर्ने। हामीले अगाडि क्याप 2तिर पढ्यो नि डिपार्टमेन्ट, त्यो डिपार्टमेन्टको कन्सेप्ट बेस हो। यहाँ डिपार्टमेन्टको पर्फर्मेन्स नेट प्रफिट निकाल्ने, त्यहाँ चाहिँ त्यतापट्टि कभर थियो। यसले चाहिँ पर्फर्मेन्स हामीले डिभिजन छुट्याउँछौँ, डिभिजनको बेसिसमा पर्फर्मेन्स निकाल्ने भन्छ। अब जस्तो division 1, division 1, division 2, 2, division 3 है। अब यसको यहाँ पर्फर्मेन्स, यसको पर्फर्मेन्स हामी छुट्टै छुट्टै निकाल्छौँ। अब यी के के कुराहरूमा छ भन्दा जस्तो आरओआई है, आरआई रिटर्न है, residual income, return on investment, यिनीहरूको प्रफिटै पनि भयो है। यो हरेकको छुट्टा छुट्टै निकाल्यो भने डिभिजनलको पर्फर्मेन्स हेर्न सकिन्छ। जस्तो फर इक्जाम्पल एउटा अर्गनाइजेसनले फर इक्जाम्पलको लागि 5 करोड कमायो, 5 करोड सरी, हामी दुईवटा डिभिजनमा काम गर्थ्यौँ, डिभिजन फर्स्ट यहाँ डिभिजन सेकेन्ड है। अब म प्रफिटकै पार्टमा ल्याएर डिस्कस गर्दैछु, प्रफिटकै पार्टमा हामी यहाँ डिस्कस गर्दैछौँ डिभिजन 1 डिभिजन 2 भनेर जाँदा यहाँ यसले 5 करोडको नाफा ल्याएको रहेछ, 5 करोड है। अब म्यानेजमेन्टलाई लाग्यो, अर्गनाइजेसनको म्यानेजमेन्टलाई लाग्यो यो 5 करोडको पर्फर्मेन्स हामीलाई के भयो, थोरै भयो। यहाँ चाहिँ 50 के अरे अब 50 त नभनौँ, 5को 50, यहाँ त हामीले त 15 करोडको चाहिँ नेट प्रफिट एक्सपेक्ट गरेको थियौँ, यहाँ त 5 करोड मात्र देखियो है। अनि अर्गनाइजेसनले म्यानेजमेन्टले के गर्यो भने डिभिजन वाइज पर्फर्मेन्स निकाल्यो। अब जस्तो डिभिजन 1को निकाल्यो भने यहाँ त यसको 7 करोडको प्रफिट देखिरहेको रहेछ है। डिभिजन 2को हेर्ने हो भने त 2 करोडको के आएको रहेछ, नेट लस देखिया रहेछ है। अब यो हेऱ्यो भने अब यो लसलाई हामीले जिरो मात्र बनायो भने पनि त यसको पर्फर्मेन्स त त्यो प्रफिट 5बाट 7मा गयो नि त है। यस नो? त्यो भएर बेसिकल्ली डिभिजनमा लानुको जस्तो रिटर्न अन इन्भेस्टमेन्ट है, यहाँनिर मैले जस्तो सिम्पल मसँग दुईवटा डिभिजन थियो, डिभिजन 1 र अनि डिभिजन 2। यहाँ हामीले 10 करोडको नाफा निकालिरहेको थियौँ अनि यहाँ चाहिँ 2 करोडको नाफा निकालिरहेको थियौँ। सिम्पल हेर्ने हो भने कुन चाहिँको पर्फर्मेन्स राम्रो देखिन्छ, प्रफिट वाइज हेर्ने हो भने कुन चाहिँको राम्रो देखिन्छ, वानको, अभियसली वानको राम्रो देखिन्छ। अब हेरौँ है, तर अब मैले यहाँ इन्भेस्टमेन्ट लगाएको र यहाँ इन्भेस्टमेन्ट लगाएको हेरौँ है त। यहाँ चाहिँ कति लगाएको रहेछ भन्दाखेरि फर इक्जाम्पलको लागि यहाँ 100 करोडको मेरो चाहिँ इन्भेस्टमेन्ट रहेछ। अब यहाँ चाहिँ फर इक्जाम्पलको लागि 6 करोडको मात्रै इन्भेस्टमेन्ट रहेछ। हेर्ने हो भने रिटर्न अन इन्भेस्टमेन्टको बेसिसमा हेर्ने हो भने त यहाँ त के गरिरहेछ त 10/100 इन्टु 100 भनेको त यसले त जम्मा 10% दिइरहेछ, यसले 2/6 भनेको त कति दिइरहेछ त 33.33% भनेपछि performance wise return on investment त तिमीसँग भएको सम्पत्ति मैले गरेको लगानी अनुसार त थोरै पैसा उठाएर रहेछौ त। बेसिकल्ली डिभिजनलाइजेसनको एरिया चाहिँ हामी चाहिँ डिभिजनमा छुट्याउने चाहिँ बिजनेस पार्टलाई र त्यो डिभिजनको पर्फर्मेन्स निकाल्ने, त्यो अनुसार चाहिँ बिजनेस एनालिसिस चाहिँ हुन्छ भन्ने आयो है। अर्को पार्ट यो डिभिजनलाइजेसन पछाडि transfer pricing and international transfer pricing है। यो ट्रान्सफर प्राइसिङ र इन्टरनेसनल ट्रान्सफर प्राइसिङ एकै ठाउँमा लिएर आएँ। अब ट्रान्सफर प्राइसिङ जस्तो अब हामीले इन्डिभिजुअल पर्फर्मेन्स हेर्न थाल्यौँ डिभिजनको है। अब यो त मेरो बिजनेस त प्रोसेसमा स्टेप्समा चलेको हुनसक्छ है। जस्तो हामीले अगाडि नै प्रोसेस कस्टिङ भनेर पढाएको थियौँ है। जस्तो म एउटा काम फर्स्ट प्रोसेसमा गर्छु, फर इक्जाम्पलकै लागि गर्ने हो भने म पहिला के गर्छु भन्दाखेरि मार्केटबाट हामी चाहिँ डेरी प्रडक्ट बनाउने हो, मार्केटबाट मिल्क कोअपरेटिभहरूबाट मिल्क लिएर आउँछौँ हामी है। मिल्कलाई यहाँ प्रोसेस गर्छौँ, यो प्रोसेस गरेर यहाँ मल्टिपल प्रडक्टहरू बनाइन्छ। पहिला चाहिँ यो के अरे अब मिल्कलाई या कर्ड बनाइन्छ या पनिर बनाइन्छ होइन। अब पनिरबाट हो भने मल्टिपल मिठाईहरू बन्छ होइन, अथवा डाइरेक्ट मिल्कबाट बन्छ। भनेपछि हाम्रो मिठाई डिभिजनले अथवा स्विट्स डिभिजनले यो मिल्क डिभिजन छ अथवा चाहिँ पनिर डिभिजन छ ट्रान्जेक्सन गर्दाखेरि यसको प्राइसिङ के हुने? अब यसको पर्फर्मेन्स सेपरेट हेर्ने हो भने त प्राइसिङ चाहियो नि त। मलाई मिल्क सस्तो पऱ्यो कि महँगो पऱ्यो, मिल्कले पर्फर्मेन्स के गर्यो भन्यो भने मिल्कले कतिमा चाहिँ उता ट्रान्सफर गर्छ त्यो चाहियो है। ट्रान्सफर प्राइसिङ यो पार्टमा भयो। यो हामीले गर्दाखेरि अब ट्रान्सफर गर्दा हामी अब जस्तो आर्मलेन्थ प्राइस भन्छौँ। आर्मलेन्थ प्राइस भनेको बराबरको मान्छेसँग मैले बाहिरी मान्छेसँग ट्रान्जेक्सन गरेँ भने के हुन्छ भन्ने पार्टहरूमा, ठिक छ। अब कस्ट बेसमा हो कि मार्केट बेसमा हो अथवा चाहिँ हाम्रो मार्जिनल कस्टिङ हो कि के हो होइन। जस्तो अब जेनरली के हुन्छ भन्दा इन हाउस डिभिजनहरूमा ट्रान्सफर गर्ने हो भने मार्जिनल कस्ट हेर्ने हुन्छ। मेरो चाहिँ भेरिएबल कस्ट चाहिँ उठोस् है, फिक्स कस्ट त तिमीले सामान लगाए पनि नलगाए पनि हुन्थ्यो, त्यो भन्दैमा फिक्स कस्ट नै नउठाएर त कहाँ भयो त नि, भएन नि त। यी कुराहरू यो एनालिसिस। अब मेरो बाहिर प्रडक्ट कतिमा छ, जस्तो बाहिर प्रडक्ट 100 रुपियाँमा यहाँ मैले मिल्क नै हो चाहिँ मैले यहाँ बाहिर चाहिँ मान्छे 100मा किन्ने लाइन लाएर बसिरहेछ भने मेरो कस्टिङ 90 छ भनेर इन डिपार्टमेन्टल कस्टिङ 90मा त बेच्नुपर्छ भन्ने छैन, किनकि यहाँ त मैले त अपर्च्युनिटी लस गरेँ नि त, अपर्च्युनिटी लस गरेँ नि त। मैले यता दिएँ 90मा भन्यो भने त यहाँ त 10 रुपियाँ त मेरो मार्जिन त गयो नि त। यो बेसिकली ट्रान्सफर प्राइसिङ को कुराहरूमा इन डिपार्टमेन्ट गर्दा अनि बाहिर बेच्दाको कम्पेरिजनमा सिम्पली त्यो प्रडक्टलाई फर्दर प्रोसेस गर्ने कि त्यही लेभलमा डिस्पोज गर्ने भन्ने कन्सेप्ट पनि अब यो यहीँनिर अगाडि बढ्छ। जस्तो मैले यो प्रडक्ट जस्तो मिल्क नै छ, मिल्क नै बेच्ने कि यसलाई चाहिँ अब पनिर बनाउने, पनिर बनाएर मिठाई बनाउने होइन, यत्तिकै बेच्यो भने कतिमा जान्छ, त्यो कति छ, त्यसको मार्केट कति छ, साइज कति छ, भने जति नै बिक्छ कि होइन, यहाँ त 10,000 लिटर हो अथवा के हो, यो सबै एकमुष्ट चाहिँ ट्रान्सफर प्राइसिङ। अब इन्टरनेसनल ट्रान्सफर प्राइसिङ भनेपछि अब फरेन करेन्सीको कुराहरू, आर्मलेन्थ प्राइस होइन, अब जस्तो बाहिर बेचिरहेछौँ भने करेन्सी कन्भर्जनकोदेखि लिएर है, त्यो OECD guidelines भनेर छ एउटा चाहिँ फरेन करेन्सीको लागि होइन, यो अर्गनाइजेसन फर इकोनोमिक अपरेसन, यो त्यो गाइडलाइन्सको कुरा पनि गरेको छ होइन, OECD guidelines. यो बेसिसमा पनि इन्टरनेसनल ट्रान्सफर प्राइसिङ डिसाइड गर्दाखेरि त्यो के के फ्याक्टरहरूले के इम्प्याक्ट पार्छ, करेन्सीको इम्प्याक्ट के पर्छ है। अब हाम्रो यहाँ भनेको फरेन एक्सचेन्जको गेन लस रेकर्डिङ होइन, त्यो चाहिँ अब फाइनेन्सियल अकाउन्टिङमा होइन, एएफआरतिर गयो, त्यो स्ट्यान्डर्डले कभर गर्यो होइन। तर के भन्दा त्यो फ्लक्चुएसनले फरेन करेन्सीको चेन्जले मेरो प्राइसिङमा के फरक पार्छ भन्ने कुराहरू चाहिँ यतातिर कभर गरिरहेको हुन्छ। यो ट्रान्सफर प्राइसिङ, यो basically transfer pricing, international transfer pricing र डिभिजनको पर्फर्मेन्स हेर्ने यो पार्टमा जाँदाखेरि 25 मार्क्स है, 25 अब पर्सेन्टेज कभरेज भने अब 100 मार्क्समा अब 100% 25 मार्क्स नै आयो है। भनेपछि हेऱ्यो भने यहाँ हाम्रो यो तिन चारवटा च्याप्टरले हेर्दाखेरि लगभग 50% कभर गरेको देखिरहेछ है। यहाँ हेऱ्यो है, यो प्राइसिङ डिसिजनहरू, प्राइसिङ स्ट्राटेजी, ट्रान्सफर प्राइसिङ अनि इन्टरनेसनल ट्रान्सफर प्राइसिङ र डिभिजनलाइजेसन भन्यो नि। यो च्याप्टर नम्बर 5, 6, 7, 8 हेर्ने हो भने यो कति आयो? 45% कभरेजमा। ल, यो हाम्रो लर्निङ अब्जेक्टिभ 4 है। मैले लास्टमा आइपुगेँ। के छ, अल्छी लागेको त छैन नि, होइन?
छैन सर।
ए, एक्टिभ चाहिँ भइराख, रिप्लाई पनि दिइराख है। अब एकछिनमा यसो हामी के गर्छौँ, कोर्स कन्टेन्ट पछाडि कसरी जान्छौँ सब्जेक्ट म्याटरमा, त्यो पार्टमा आउँछु म। यो लर्निङ अब्जेक्टिभ 5मा जाँदाखेरि है, अब के के आयो, के के बाँकी रह्यो। स्ट्राटेजिक कस्ट अकाउन्टिङ टेक्निक, यो स्ट्राटेजिक कस्ट अकाउन्ट टेक्निक। अब स्ट्राटेजिक कस्ट अकाउन्टिङ टेक्निकको कुरा गर्ने हो भने जस्तो यो अघि नै मैले सुरुमा भन्दा डिस्कस गरेको, अब त्यही बेसिस जस्तो पछिल्लो टाइममा 80th 90thको दशकबाट पछि डेभलप भएका बेसिकल्ली त्यो चाहिँ कस्टका अथवा म्यानेजमेन्ट अकाउन्टिङका टेक्निकहरूलाई चाहिँ हामी यहाँनिर गएर डिस्कस गर्छौँ। जस्तो अब यो जपनिजहरूले डेभलप गरेको जेआइटी भन्छ होइन, जेआइटी भनेको जपनिज भएर होइन, के अरे जस्ट इन टाइम है। अर्को दोस्रो भन्छ टिक्युएम भनेको टोटल क्वालिटी म्यानेजमेन्ट है। अब अर्को त्यसपछि गएर भ्यालु चेन है। अब यी टेक्निकहरू पछिल्ला जुन चाहिँ डेभलप भएका टेक्निक्सहरू छन्, जुनले चाहिँ अब जस्ट इन टाइम भने के भने अब म त इन्भेन्ट्री होल्डै गर्दिनँ, राख्दिनँ, म यो क्यारिङ कस्ट चाहिँ गर्ने होइन, चाहियो के भयो, अर्डर आयो सब हामी रेडी गरेर राख्छौँ है। यो यहाँ मलाई प्रडक्सन अर्डर आयो, यो अर्गनाइजेसन हो, म यहाँ च्यानल अलरेडी छ, कहाँ हो के हो भन्ने कुरा है। अर्डर आयो, हामी यहाँ के गर्छौँ भन्दाखेरि सब यो च्यानललाई एक्टिभेट गर्छौँ, मलाई यहाँ सामान आइहाल्छ, सकिहाल्छ है, जस्ट इन टाइम है। अब भ्यालु चेन एनालिसिस त्यस्तै छ। अब यहाँ चाहिँ यो के अरे प्राइमरी सेकेन्ड्री फ्याक्टर भन्छ होइन। यी कुराहरू पछिल्लो टाइममा स्ट्राटेजिक कस्ट टेक्निकहरू भनेको अब डेभलप र टेस्टेड टेक्निक्सहरू विभिन्न अर्गनाइजेसनहरूले फर the time अथवा चाहिँ विभिन्न चाहिँ युनिभर्सिटीहरू रिसर्च ग्रुपहरूले डेभलप गरेका अथवा चाहिँ उनीहरूले टेस्ट गरेका लगाएका होइन, रिसर्चरहरूले लगाएर ल है चाहिँ यो तरिका भयो भने यो कुराहरू बचाउन सकिन्छ, यहाँनिर यो सेभ गर्न मिल्छ। अब त्यो भन्दैमा अब जस्ट इन टाइम भन्यो है, अब त्यो मेकानिजम हुनु पऱ्यो नि रेडी। यहाँ सामान आयो, अर्डर आयो, मैले 10,000को अर्डर गरेँ, भोलि भेन्डरलाई ठ्याक्क फोन गर्दाखेरि ला सामान त छैन नि, अब म त बर्बाद भएँ नि त होइन। अब inventory carrying cost, holding cost चाहिँ नगरेको त मलाई त लस भयो नि त यहाँ त होइन। यी कुराहरू के छ, त्यसको बेनिफिट्सहरू होइन र त्यसको ड्रब्याक्सहरू कसरी छ, त्यो पार्ट चाहिँ हेर्छौँ हामी त्यो स्ट्राटेजिक कस्ट टेक्निकहरूमा होइन। अनि अर्को आइपुग्यो, यो चाहिँ कति थियो, 9औँ च्याप्टर थियो होइन। 10औँ नम्बरमा information technology strategy, IT strategy. यसले चाहिँ के गर्छ भन्दा म्यानेजमेन्ट अकाउन्टिङ र इन्फर्मेसन टेक्नोलोजीको चाहिँ लिङ्क भन्छ नि, लिङ्क क्रिएट गर्ने अथवा चाहिँ त्यसलाई कभरेज होइन। अब आइटीलाई के के फ्याक्टरले इन्फ्लुएन्स गर्छ होइन, अनि म्यानेजमेन्ट अकाउन्टिङ र इन्फर्मेसन टेक्नोलोजीको रिलेसन के छ होइन। अब एभ्रिथिङ हिजो आज त हामी त एआई बेस्ड जमाना भन्छौँ होइन। हिजो आज एआईले के गर्न थालिसक्यो, ट्रायल ब्यालेन्स हालेर फाइनेन्सियल बना भनेर भन्यो भने बनाउने बेला भइसक्यो भनेदेखि होइन। अब इन्फर्मेसन टेक्नोलोजी त अगाडि डिस्कस गरेका हरेक कुराहरूमा लाग्यो नि त मलाई त। मलाई आइटीले बजेटमा इम्प्याक्ट पार्न सक्छै सक्दैन त, बजेटिङमा सक्छ होइन, मेरो प्राइसिङ स्ट्राटेजीमा होइन, मेरो डिभिजन पर्फर्मेन्स निकाल्दाखेरि होइन, इन्फर्मेसन टेक्नोलोजीको हरेकको त जहाँ पनि त लिङ्क छ नि त। यो कुराहरू चाहिँ IT strategy. 11औँ लास्ट नम्बरमा रिसेन्ट डेभलपमेन्ट। अब अब पछिल्लो टाइममा म्यानेजमेन्ट अकाउन्टिङको पार्टमा के के भइरहेको छ त भन्दा यसको फोकस च्याप्टरको के छ भन्दा सस्टेनेबिलिटीमा है। यो सस्टेनेबिलिटी भन्ने चाहिँ पछिल्लो टाइममा यो जुन अर्गनाइजेसन सस्टेन आउनुपर्छ, सस्टेन हुनुपर्छ है। धेरै कुराहरू हेऱ्यो भने अझ सस्टेनेबिलिटीसँग पनि अर्को पनि जोडिन्छ, इन्भाइरोमेन्टल हैन। जहाँ जे गरेर जोड्यो भने पनि दुईवटा कुराहरू चाहिँ के हुनुपर्छ त भन्दा इन्भाइरोमेन्ट प्रोटेक्ट गर्नुपर्छ, सस्टेन रहिरहनुपर्छ, अर्गनाइजेसन बचिरहनुपर्छ र हाम्रो सराउन्डिङलाई पनि बचाइरहनुपर्छ भन्ने चाहिँ बेसिस चाहिँ यो जहाँ जुनसुकै सब्जेक्टमा गयो भने पनि है। यो इभन के अरे तिमीहरू के अरे ब्याचलरदेखि लिएर बिबिएस मास्टरदेखिको जाँच गइरहेछौ दिइरहेछौ भने पनि यहाँ सब्जेक्टमा यही कुराहरू फोकस छ। त्यो कुराहरू यहाँ हाम्रो पनि कभर चाहिँ आएको छ। त्यो भएर सस्टेनेबिलिटी र इन्भाइरोमेन्टल एस्पेक्टलाई चाहिँ कसरी जोड्ने, म्यानेजमेन्ट अकाउन्टिङमा कसरी जोडिन्छ भन्ने पार्ट चाहिँ यो 11th number chapter. ल, यो लर्निङ अब्जेक्टिभ वाइज कोर्स कन्टेन्टले हामीलाई के के दिएको छ भन्ने कुराहरूमा लिएर गएँ है। म अब यहाँभन्दा पछाडि आउँदाखेरि है, अब फोकस्ड केमा रहेछ त हाम्रो कोर्सको भन्यो भने है, फोकस्ड के केमा हो त? ल, बेसिकल्ली म्यानेजमेन्ट अकाउन्टिङको फोकस्ड के केमा हो भनेर भन्यो भने है, औँलै भाँचेर अथवा चाहिँ नम्बर वाइजै लेख्ने हो भने फर्स्ट नम्बर एउटा बजेटिङ नै हो, बजेटिङ एन्ड भेरिएन्स है, सिधा कुरा गर्दाखेरि हैन। अनि दोस्रो नम्बरमा के हो त भन्दाखेरि प्राइसिङ, हाम्रो दोस्रो नम्बरमा प्राइसिङ, त्यस पछाडि गएर तेस्रो नम्बर डिभिजन, डिभिजन एन्ड पर्फर्मेन्स, र चौथो अरू अब थ्योरी अथवा टेक्निक्सहरू, थ्योरी एन्ड डेभलपमेन्ट। ल, यही नै हो जे भने नि। अब पाँचवटा लर्निङ अब्जेक्टिभ यहीँ चारवटा हो। अब पब्लिक सेक्टरमा बजेट कसरी निकालिन्छ त्यो छुट्याएको भएर अब के हो त म्यानेजमेन्ट अकाउन्टिङले के खोज्या हो त हामीबाट, अथवा चाहिँ हामीलाई कहाँ चाहिँ कुन लेभलमा नलेजमा लिएर जान खोज्या हो भन्दा एउटा बजेट बनाउन सिकाउने हो। बजेट जस्तो हामी प्राइभेट सेक्टरहरूमा अडिट गर्दै जाँदाखेरि त्यो बजेटहरूको धेरै चाहिँ भेट्दैनौँ होइन, त्यसको इम्प्लिकेसनहरू। अब जस्तो हामीले बजेट छ छैन ती कुराहरू मात्र हेर्छौँ होइन। बजेट अब अलिकति बढी हेर्ने हो भने पब्लिक सेक्टरहरूमा अथवा चाहिँ पब्लिक अकाउन्टेबिलिटी जहाँ छ होइन, पब्लिकसँग चाहिँ डिल गरिरहनु पर्ने ठाउँहरूमा चाहिँ बजेटको असाध्यै चाहिँ इम्पोर्टेन्स रहन्छ, भेरिएन्स हुन्छ। काम यति भनेको थियो किन भएन भनेर भोलि पब्लिकले क्वेसन उठाउने ठाउँमा त्यो पार्टमा चाहिँ धेरै हुन्छ। त्यही भएर बजेटिङको पार्ट होइन। अब हामीलाई प्राइसिङ त सिकाउनु परिहाल्यो जसरी होइन, प्राइसिङ स्ट्राटेजीहरू मूल्य कसरी हो, कति हो निकाल्ने त है, कतिमा चाहिँ मेरो कस्टिङ आयो, त्यो कतिमा बेच्ने हो, कम्प्युटर कसरी हेर्ने हो, डिभिजन र हाम्रा पर्फर्मेन्सका कुराहरू भयो, अरू थ्योरी र रिसेन्ट डेभलपमेन्ट भइहाल्यो, यो पार्ट रह्यो है। अब म कोर्सले कभर गरेको इक्जामको कुरामा जान्छु। इक्जाम प्याटर्न, अब यो प्याटर्नको लागि जाँदाखेरि है कोर्सले कभर गरेको अब यहाँ हेर्ने हो भने यहाँ आठवटा क्वेसन्स चाहिँ हामी सोध्छौँ भनेर छ। फर्स्ट एउटा क्वेसन 40 मार्क्सको, 40 मार्क्सको वान क्वेसन कति आयो? 40 नै भयो। दोस्रो पार्टमा 15 मार्क्सको 2 क्वेसन्स कति भयो? 30। तेस्रो पार्टमा 10 मार्क्सको 1 क्वेसन्स 10 भयो। र चौथो पार्टमा हेर्ने हो भने 5 मार्क्सको 4वटा क्वेसन्स, 4 क्वेसन्स 20, यो 100 मार्क्स। म्यानेजमेन्ट अकाउन्टिङको अब मार्किङ स्किमलाई हेर्ने हो भनेदेखि हामीले चाहिँ यो हामीलाई अब कोर्स डिजाइनले नै दिएको पनि छ र सँगसँगै त्यो मोक इक्जाम क्वेसनहरू, मोक इक्जाम क्वेसन्सहरू भनेर हेर्दाखेरि बेसिकली यो देखिन्छ है। अब सबभन्दा इम्पोर्टेन्ट के हो थाहा छ है? अब इक्जामको पार्टमा भन्ने हो भने अब सुरुमै कोर्स सुरु हुँदाखेरि इक्जाम भनेर सरले अब हामीलाई त तर्सायो नि भन्ने कुरा त नहोस् है। सबभन्दा इम्पोर्टेन्ट के हो भने जति क्वेसन ठुलो साइजमा आउँछ है, ठुलो साइजमा क्वेसन आउँछ, त्यहाँ चाहिँ पर्फर्मेन्स निकाल्नु भनेको रियल्ली च्यालेन्जिङ नै हो है। जस्तो मलाई 40 मार्क्सको एउटै क्वेसन आउनु र चाहिँ 5 मार्क्सको चाहिँ 7-8वटा क्वेसन आउनुमा मेरो पर्फर्मेन्स त्यो 5 मार्क्सको 7-8वटा, 7-8 भने 8 भनौँ न हो, त्यहाँ चाहिँ बढी देखिन्छ, किनकि कुनै एरिया मलाई ठ्याक्क आउने हुन्छ नि त, त्यो अर्कोसँग लिङ्क हुँदैन। त्यो भन्दैमा हामीलाई 40 मार्क्सको एउटै क्वेसन आएर ठ्याक्क 40 मार्क्सको एउटै आन्सर चाहिँ भनेर छैन होइन। अब यसलाई हेर्ने हो भने यो केस स्टडी भनेर देखिएको छ है, यो केस स्टडी बेस्ड क्वेसन 40 मार्क्समा। यसलाई चाहिँ मल्टिपल च्याप्टरहरूको कन्सेप्टलाई कभर गरेर, जस्तो प्राइसिङको कुराहरू नि ल्यायो, बजेटिङ गर्यो, बजेटिङ बनायो, त्यसपछि डिभिजन ल्यायो, डिभिजनको पर्फर्मेन्ससँग पनि जोड्यो, अनि उसले मोडर्न चाहिँ म्यानेजमेन्ट अकाउन्टिङको टेक्निक लगायो, त्यो मोडर्न टेक्निकहरूसँग ऊ खरो उत्र्यो कि उत्रेन म्यानेजर हो, यस्ता कुराहरूलाई दुईवटा च्याप्टर, तिनवटा च्याप्टर अथवा चाहिँ दुई तिनवटा लर्निङ अब्जेक्टिभलाई एकै ठाउँमा जोडेर एउटा प्रपरली के बनाउने त केस बनाउने, एउटा सिनारियो बनाउने है। यो अर्गनाइजेसनमा चाहिँ एक्स चाहिँ यो के अरे फाइनेन्स म्यानेजर थियो, why operational manager, अब यो कन्टेक्स्टमा लिएर गयो अनि त्यसको बेसिसमा केही न्युमेरिकल क्यालकुलेसन्सहरू पनि सोध्ने र केही थ्योरी क्वेसनहरू पनि सोध्ने। यो पार्ट चाहिँ एउटा 40 मार्क्सको क्वेसन है। यो पछिल्लो टाइममा अब यो हुन चाहिँ के हो भन्दाखेरि अब हामीलाई यहाँ कमनली लगाइरहेको कस्तो हो भन्दाखेरि एसिसिए बेस्ड भन्छौँ कि हामी यहाँ भन्यो भने यो 40 मार्क्सको क्वेसन सोध्ने पहिला एसिसिएमा हुने गर्थ्यो होइन। अब हामीलाई कोर्स कन्टेन्ट दिएको आइसिआइडब्लुले होइन, आइसिआइडब्लु भनेको हामीले यहाँ बेलायत देखेको भनेको यो कन्टेक्स्टमा आइसिआइडब्लु खासै देखिया हुन्थेन होइन। अब आइक्यानमा कोर्समा आउनुभन्दा अगाडि आइसिआइडब्लु भन्ने केही चार्टर अकाउन्टेन्टहरू बाहेक अरू स्टुडेन्टहरूलाई कहाँ हो कताको बढी हो थाहै हुन्थेन। बेसिकल्ली अब यो बेलायतको उतातिरको कोर्स कन्टेन्टमा ल्याउँदाखेरि उनीहरूले चाहिँ केस बनाएर सोध्ने, सिचुएसन बनाएर सोध्ने, त्यही चाहिँ एसिसिए अथवा चाहिँ उता आइसिडब्लुले पनि गर्थ्यो। त्यही कन्टेक्स्टमा चाहिँ 40 मार्क्सको एउटा क्वेसन भनेपछि त 40% त कभर भइहाल्यो। अरू क्वेसनहरू अब यो 15, 10 र 5 गरेर छ है। अब यहाँ त्यसै गऱ्यो भने 60 मार्क्स र यता 40 है। अब यो सिनारियो बेस्ड क्वेसन चाहिँ आफैमा च्यालेन्जिङ होइन। अब इक्जाममा 3 घन्टाको टाइममा त्यो एक डेढ प्याराग्राफ पढ, त्यसपछि आफ्नो कहाँ हुन्छ फिट, के कन्सेप्ट हुन्छ त्यो लगाऊ र त्यसको इम्प्लिमेन्ट, अब रियल्ली च्यालेन्जिङ हुन्छ। यो चाहिँ सबै कन्टेन्टहरू जस्तो अब स्टुडेन्टलाई होइन यो च्याप्टर चाहिँ मेरो अलि विक र म छोड्छु क्यारे होइन, त्यो पार्ट पनि त अब त्यहीँ लगेर जोडिदियो भने त सकिहाल्यो। त्यो भएर जति ठुलो क्वेसन आयो त्यो चाहिँ च्यालेन्जिङ हुने है। अब यसमा 40 मार्क्सको एउटै क्वेसन छैन। जस्तो यहाँ हामीलाई अब आइक्यानले दिएको म्याटेरियलको कुरा गर्दै जाने हो भने अब त्यहाँ 20 10 10 गरेर अथवा चाहिँ 15 15 10 गरेर होइन, अनि 20 अनि 5 5 5 5, अब यो जसरी पनि 40 पुऱ्याउँदाखेरि है, यो 40 पुऱ्याउँदाखेरि त एउटै क्वेसन 40 मार्क्स भनेर भन्दा नि सर्टेन सिनारियो दियो, केस दियो है, यो दियो, अनि त्यसको रिक्वायरमेन्ट भनेर अनि फर्स्ट सेकेन्ड थर्ड गर्दै यसले एलोकेट गरेर दिएको चाहिँ हुन्छ। भन्नुको मतलब 40 एउटै क्वेसन एक चाहिँ यो एउटा फ्लोमा आन्सर लेख्ने भन्ने चाहिँ छैन है। अब यो चाहिँ विभिन्न एलोकेट चाहिँ उसले दिएको केस स्टडीमा देखिन्छ। अब भोलि इक्जाम प्याटर्न जेनरली एउटै सेट गर्ने गरिन्छ आइक्यानमा, मलाई जति समय एक्सपिरियन्स छ है, जेनरली यो पटक जस्तो आयो अर्को पटक त्यही सिनारीमा लाने गरिन्छ। अब त्यो लाला नलाला कोर्स बदल्या हो है। अब अहिलेसम्म भन्दा त्यहाँ कुनै क्वेसन चाहिँ अब 13 मार्क्सको, कुनै चाहिँ 12 गरेर 13 12 गरेर नि 25 पुऱ्याएको होइन, अनि अर्को 15, 13 12 15, यसरी मल्टिपल चाहिँ सेक्सनहरूमा अब 8-10 वटा केस चाहिँ त्यहीँ आइक्यानकै स्टडी मेटेरियलसँगै देखिएकै छ, त्यहीँ तल दिएको। अब त्यो सिनारियो बनाउने र त्यो बेसिसमा आउँदाखेरि त्यो 40को एउटा नभए नि एलोकेटेड छ भनेपछि हाम्रो अब मैले यो किन चाहिँ यसरी ल्याएँ भन्दाखेरि है, 20 भन्दा माथिको चाहिँ मैले त्यहाँ देखाएको छैन। त्यो हुँदाखेरि मेरो अब मार्किङ चाहिँ के हुन सक्ने भयो भन्दाखेरि क्वेसन है, जेनरल्ली अप टु 20 मार्क्सको क्वेसन चाहिँ जेनरल्ली देखिएको छ। 20 भन्दा माथि लगेको मैले देखाएको छैन, त्यो भएर भनिनँ मैले है। एउटा सिङ्गल आन्सर माग्ने है, रिक्वायरमेन्ट 1 भन्दाखेरि चाहिँ अथवा रिक्वायरमेन्ट 2 भन्दाखेरि चाहिँ अप टु 20 है। त्यो त्यहाँबाट तल है 2बाट 3 नम्बरबाट 5 नम्बरबाट है, यो 13मा 15 भयो भने 13 मार्क्सको एउटा अनि 2 मार्क्सको गरेर 15 मार्क्स पुऱ्याएको पनि भेटिन्छ कि। त्यो भएर अप टु 20सम्मको क्वेसन, 20 मार्क्ससम्मको क्वेसन चाहिँ एउटै, त्यो 40को भए पनि एलोकेट हुँदाखेरि त्यसमा हाइएस्ट त्यहाँ देखेको है। अब भोलि अब 25को एउटा र 15को एउटा गरेर 40 पुऱ्यायो भने त भएन, त्यो थाहा भएन अहिले होइन। जेनरली देखाउँदा चाहिँ त्यसरी चाहिँ हामी देख्छौँ है। अब अर्को है, अब कन्सेप्चुअल पार्ट अथवा च्याप्टर पार्टमा जानुभन्दा अगाडि एउटा पार्ट हामीले सर यसमा थ्योरी र न्युमेरिकलको पार्ट के छ भनेर आउँदाखेरि है, म्यानेजमेन्ट अकाउन्टिङ कतिको थ्योरी छ कतिको न्युमेरिकल छ भन्दा पछिल्लो जुन चाहिँ हाम्रो स्टडी मेटेरियल र त्यसको त्यो क्वेसन ब्याङ्क र अनि त्यसपछि यो सँगसँगै हामीलाई यो जुन चाहिँ टेक्स्ट बुक भनेर छ, टेक्स्ट बुक अनि त्यसपछि क्वेसन बुक र अनि मोक इक्जाम भनेर दुई सेट इक्जामको चाहिँ सेट 1 र सेट 2 गरेर आइक्यानको मक इक्जाम भनेर दुईवटा त्यो मोडल टेस्ट भन्छौँ नि, मोडल क्वेसनको मोक इक्जाम क्वेसन भनेर देखिएको छ है। अब यो हेर्दाखेरि है, अब कति थ्योरी आउने कति न्युमेरिकल आउने भन्ने कुराहरू त अब कतै स्टडी मेटेरियलमा ठ्याक्कै कोर्स कन्टेन्टमा आयो, त्यहाँ थ्योरी पनि हुन्छ न्युमेरिकल पनि हुन्छ होइन। अब एप्रोचेस अफ बजेटिङ भन्यो, फर इक्जाम्पल फर्स्ट च्याप्टरकै कुरा गऱ्यो भने अब त्यसमा एबिसी बजेटिङको मेरिट्स डिमेरिट्स बनाइन्छ कसरीदेखि लिएर क्वेसनसम्म छ भनेपछि थ्योरी न्युमेरिकल कति हो त भन्दा है, यहाँ यो सेट 1 र सेट 2 को बेसिसमा लिइरहेको छु है मैले। सेट 1 र सेट 2 को बेसिसमा भनेको मोक इक्जाम भनेर आइक्यानले दिएको बेसिसमा हेर्दाखेरि लगभग 50-50 हामीलाई चाहिँ न्युमेरिकल र थ्योरी चाहिँ देखिन्छ। भनेपछि म्यानेजमेन्ट अकाउन्टिङमा कति हो त थ्योरी लेख्ने, कति हो त हामीले न्युमेरिकल गर्ने भन्दा टेन्टेटिभली 50-50। अब यही एलोकेसनहरूमा जाँदा यहाँ हामीले लेख्यौँ नि कुनै क्वेसनहरू, अब यही 40मा पनि अब क्यालकुलेसन निकाल्ने पनि होला होइन, अब पर्फर्मेन्स निकाल्ने अनि त्यसपछि एनालिसिस गर्ने हो भने निकालेको न्युमेरिकल बेस्ड भयो होइन, अब एनालिसिस थ्योरी बेस्ड भयो हो कि होइन। त्यो चाहिँ हाम्रो 50-50 चाहिँ त्यो मोक इक्जामको क्वेसनहरूको त्यहाँ दिएको उनीहरूको प्याटर्न हेर्दा भनेपछि म्यानेजमेन्ट अकाउन्टिङ न्युमेरिक मात्रै गर्छौँ, न्युमेरिकल मात्रै च्याप्टर हो भन्ने पनि छैन। अब भोलि इक्जाम आउँदा त्योभन्दा प्याटर्न बदलिन्छ कि बदलिन्न त्यो चाहिँ इक्जामै गएपछि नै थाहा हुन्छ है। हामी फर्स्ट एटेम्प पढ्यौँ के अरे होइन नयाँ कोर्सको, ओके हो कि होइन?
हो।
ल, बेसिकल्ली 50-50 बेसिसमा होइन। अब कुन कुन च्याप्टर थ्योरी नै हुन्, कुन कुन न्युमेरिकल नै हुन् त सर भनेर भन्यो भने है, म यसैमा लिएर आएँ यहाँ। यो approach budgeting, functional master budget, performance management report, अब यो थ्योरी पनि सोध्न मिल्यो, न्युमेरिकल नै सोध्न मिल्यो। यहाँ थ्योरी पनि सोध्न पर्यो, के अरे मिल्यो, न्युमेरिकल नै मिल्यो पर्यो भने छु, धेरै जसो त्यहीँ क्वेसन आउने भरे होला, सही नै आएछ है। अब बजेटको क्वेसन होला नै भन्ने बुझाइ हुन्छ है। अनि यो पनि थ्योरी न्युमेरिकल दुइटै नै देखिने हो। बजेट इन पब्लिक सेक्टर भन्ने कुरो यो धेरै जसो थ्योरीको च्याप्टर हो यो न्युमेरिक्स बनाउने कोर्सले न्युमेरिकल डिस्कस गरेको छैन, बनाउन नमिल्ने चाहिँ हुँदैन, किनकि लगाउने त्यही माथिकै बजेट हो होइन। सरकारले बनाउने बजेट बनाऊ निकाल अथवा यो क्यालकुलेसन गर भनेर भन्न मिल्छ है। अब यिनीहरू थ्योरी पनि निकाल्ने, न्युमेरिकल्स पनि हुनेवाला। यो डिभिजनलाइजेसन अब theory numerical, transfer pricing, international transfer pricing theory numerical सबै हुन सक्ने भयो होइन। त्यसपछि गएर स्ट्राटेजिक कस्ट यो थ्योरी न्युमेरिकल होइन, यो थ्योरी मात्र बेसिकल्ली आइटीसँग लिङ्केजको कुरा गर्दा यो डेभलपमेन्ट म्यानेजमेन्ट प्र्याक्टिस यो बेसिकल्ली यो थ्योरी नै हो है। अब यसमा कतै सानसानो क्यालकुलेसन न्युमेरिकल्स पनि बन्न सक्ने हुन्छ। भनेपछि अब क्लियरली हेऱ्यो भने यो हामीलाई अब सर कुन कुन हो त थ्योरी मात्र च्याप्टर भन्यो भने यो 4 नम्बर यो अनि 10 नम्बर थ्योरी मात्र, सँगसँगै यो पनि थ्योरी नै च्याप्टर हो खास। 9 र 11 चारवटा चाहिँ हामीसँग प्योरली थ्योरीवालै च्याप्टर छ भन्दा हुन्छ है। यिनीहरूमा न्युमेरिकल भयो भने एकदम बेसिक क्यालकुलेसनवाला न्युमेरिकल हुन्छ कि होइन। अब यो जिआइटी लगायो भने के आउँछ त, जिआइटी लाउँदा र नआउँला कति डिफ्रेन्स छ त्यस्ता क्यालकुलेसनहरू कि अब जस्तो होइन, त्यो भएपछि आयो नि। त्यो भएर प्योरली थ्योरी नै न्युमेरिकल नदेखाएको स्टडी मेटेरियलले नै नदेखाएकै च्याप्टरहरू यो टिक लगाएको भयो मैले 4 पब्लिक सेक्टरमा है। अब बनाउनै नमिल्ने चाहिँ भन्ने हुन्न। अब जस्तो रिसेन्ट डेभलपमेन्टहरूमा पछि आएकोले के फरक पार्यो त, जस्तो हामीले इन्भाइरोमेन्टल इम्प्याक्ट ल्याउँदा के हुन्छ होइन, अनि त्यो सस्टेनेबिलिटीको पार्टमा खर्च गर्दा के हुन्छ नगर्दा के हुन्छ भन्न थाल्यो, त्यो थ्योरीको पार्ट भयो होइन। ल क्यालकुलेसन नै यो यहाँ भयो भनेर दिन थाल्यो भने न्युमेरिकल नै हुनसक्छ। तर धेरै जसो यो चारवटा गोलो लगाएकोमा चाहिँ म्याटेरियलले न्युमेरिकल फोकसभन्दा थ्योरी फोकस छ है। ल अब मैले लगभग कोर्स कन्टेन्टलाई डिस्कस गरेँ, सँगसँगै इक्जाम प्याटर्नको कुरा पनि गरेँ है। अब हामी बेसिकल्ली आजको क्लास हामी अब यो ओरिएन्टेसन भन्ने हुन्छ नि, ओरिएन्टेसन नै कभर हो भन्दा पनि हुन्छ है। हुन्छ, आजको क्लासलाई यहीँनिर इन्ड गरौँ। Thank you class, have a good day, thank you.